कसैले दादागिरी नदेखाए हुन्छ।
होइन, अनि यहाँ सुन्नु सर,
दादागिरी देखाउन आएको भने होइन हामीले।
तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने हेर्नुहुन्न।
तर एक्कासी आएर यसो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने त भएन नि। उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो।
सूचना आएछ नि योभन्दा अगाडिको हिजो 3 दिन त भयो मोबाइलमा दिएको, आज त आएको नि।
तपाईँले चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त?
बालेनजीको चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ, टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजी जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो।
अनि
त्यो ठाउँमा अब भोलि राख्यो भए त अहिले 81
हटाउँछ, हटाउने कहाँ हटाउनु त? अब कसले खाना दिने कसले? हाम्रो त रोजीरोटी नै यही हो नि त, हो कि होइन?
भोलि गर्नु भने त्यो कुरा भने आज सम्झाउनु मात्र आएको हामी मिटिङमा के कुरा भएको, सामान उठाउन लागि भने आज होइन, उहाँको पनि सामान तपाईँ एकैचोटि उठाउनु भने सबै कसरी बोकेर लाने? जब हातमा दुईवटा हात हुन्छ, एकैचोटि कसरी लाने?
हाम्रो घर भत्काएर यत्रो बनाउनु चाहिँ केही छैन, विकास कसरी जे गरौँ पनि पाइने यहाँ।
तपाईँको घर भत्काएर विकास कोषले
मेरो घर भत्काएर यहाँ यस्तो बनाउँदैछ, हेर्नुहोस्।
यो खम्बासम्म हामीले पैसा
तपाईँको त छँदै छैन, यो के हो? यो
पपुलर हुनको लागि गरे पनि होइन, यो व्यवस्थित होस् भन्ने मात्र अनुरोध हो।
तैपनि बालेनजीको सपोर्टमा वडा अध्यक्ष छैन भन्ने एउटा हल्ला थियो, त्यो चाहिँ अलिकति
यो हल्ला चाहिँ मिडियाले फैलाएको हुनसक्छ। बालेनले ल्याएको कुन चाहिँ प्रस्ताव अहिलेसम्म पास भएको छैन, सबै कुरा सर्वसम्मत पास हुने।
त्यस्तो आएर लुटपाट गरेको छैन, राम्रोसँग तपाईँहरू उठाइदिनु, नआयो भने म डोजर लाउँछु भनेछ। अब रोजीरोटी भनेको त्यही त, अब व्यवस्था मिलाउँछ बिस्तारै, अब यस्तो फुटपाथमा राख्नु नि भएन।
पहिल्यैदेखि चाहिँ सूचना दिएर यसरी राख्नु पाइँदैन भनेर बेला बेलामा चाहिँ नि वार्निङहरू दिइरहने।
महानगरपालिकाले त सफा गरिरहेछ, राम्रो गरिरहेछ बाबु, एकदम राम्रो गरिरहेछ, नगरेको होइन। हामीलाई याद लागेर मात्रै होइन।
यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म कर्चा होइन, म नक्सा देखाइदिन्छु।
नक्सामा नभएर त हटाउनु
नभए
घरपट्टिको एक त हो, दोस्रो अब यो महानगरपालिकाले पहिलादेखि नै यसलाई अलिकता ध्यान नदिएर हो सर।
योभन्दा अगाडिको महानगरले चाहिँ वास्ता नगरेर
योभन्दा पहिलाको महानगरले पहिल्यैदेखि चाहिँ सूचना दिएर यसरी राख्नु पाइँदैन भनेर बेला बेलामा चाहिँ नि वार्निङहरू दिइरहने, आएर चाहिँ नि यो चाहिँ यो यसमा चाहिँ राख्नु पाइँदैन, तपाईँहरूको भत्किन्छ, यस्तो हुन्छ भनेर चाहिँ नि घरपट्टिलाई पनि एउटा चाहिँ नि वार्निङ दिने गर्नुभएको भए त अहिले यस्तो रूप त आउँदैन थियो होला नि सर।
सबै काम आएर सकाइदियो, भन्नुपर्छ र त्यतिसम्म म गरिदिन्छु।
अनि आज गरिदिनु हुन्छ?
एकदम म गरिदिन्छु।
यति काम गर्नुभयो भने तपाईँ धन्यवादको पात्र।
म आजै गरिदिन्छु।
महानगरको यो कामलाई के कस्तो के भन्नुहुन्छ?
महानगरपालिकाले त सफा गरिरहेछ, राम्रो गरिरहेछ बाबु, एकदम राम्रो गरिरहेछ, नगरेको होइन। हामीलाई याद लागेर मात्रै होइन, जहिलेलाई पनि यस्तै सफा हुनुपर्ने, यस्तै गर्नुपर्ने के, त्यस्तै गर्नुपर्छ।
योभन्दा अगाडिको महानगरले केही पनि भनेन भने तपाईँले बाहिर नै राख्न थाल्नुभयो।
राम्रो, ए त कुरै गर्नु पर्दैन, एकदम राम्रो हो। यति सरसफाइ गर्ने, यति गर्दाखेरि एकदम राम्रो हो।
आज सबै गर्नुहुन्छ होइन?
त्यो सब गराइदिनु।
अगाडि चाहिँ किन राख्नु भएको?
होइन, यो किन राखेको बाबु, यो सबै हाम्रो अब आफ्नै सेफ हुन्छ नि,
यो त सार्वजनिक होइन र?
होइन, यो हाम्रो नक्सा यति छोडेर हामीले घर बनाएको, हामी भाडामा पनि आफ्नै हो, आफ्नै हो।
आफ्नै घर
यति छोडेर हामी घर बनाएको हो, त्यसैले हामीले यो राखेको।
यो तपाईँको नक्सामा छ भने पनि पछि त फेरि हटाउनु मिल्दैन नि त फेरि।
अब उहाँले हटाउनु भन्दाखेरि म कर्चा होइन, म नक्सा देखाइदिन्छु, नभए भने म सब देखाइदिन्छु, म क्लियर छु, मलाई यस्तो छैन भनेर सबै अलि देख्नु
नक्सामा नभएर त हटाउनु होइन, घरको पेटीमा त मान्छे हिँड्नलाई बनायो होइन र भने?
पेटी हिँड्नलाई हजुरको अगाडि अगाडि
यो त सडक भयो नि, यसमा त गाडी हिँड्न।
नमस्ते।
हजुर, तपाईँले पनि यो बाहिर राख्नु भएको पसल चाहिँ उठाउँदै हुनुहुन्छ, तपाईँलाई योभन्दा अगाडि पनि त सूचना त आएको थियो नि होइन?
सूचना आएछ नि योभन्दा अगाडिको हिजो 3 दिन त भयो मोबाइलमा दिएको, आज त आएको नि। अनि
जस्तो तपाईँहरूले चाहिँ सामान उठाउनको लागि चाहिँ टाइम पनि छैन पनि भन्नुभएको थियो, तपाईँलाई भनेपछि टाइम भएन?
होइन, टाइम त दिनुभयो, उठाउनु भनेछ। त्यस्तो आएर लुटपाट गरेको छैन, राम्रोसँग तपाईँहरू उठाइदिनु, नआयो भने म डोजर लाउँछु भनेछ। हजुर, त्यस्तो
ठाउँको चाहिँ तपाईँहरूले चाहिँ भाडा तिर्नु पर्थ्यो कि पर्दैन?
हाम्रो पसल छ अनि त्यो राखेको, भाडा तिर्नु पर्दैन।
बालेनजीको यो काम चाहिँ कस्तो लागेको छ तपाईँलाई? जस्तो
एकदमै राम्रो छ, एकदमै सबै सामान सरसफाइ गरेर आएको छ, खुसी लागिरहेको छ, राम्रो छ।
हजुर, पछिल्लो समय चाहिँ उहाँले चाहिँ होइन डोजर लगेर घरहरू भत्काउने पनि गरिराख्नु भएको छ भने फुटपाथमा राखेका पसलहरू पनि उठाउनको लागि चाहिँ पहल गरिराख्दाखेरि उहाँको कामलाई चाहिँ तपाईँले कसरी सम्मान गर्नुहुन्छ?
काम त एकदमै राम्रो छ, त्यही हो, टाइम दिनुपर्छ। त बालेन शाहले घरपट्टिलाई मात्रै दिने होइन, पसलहरूलाई पनि दिनुपर्छ। टाइम दिएर उठाएर उसले काम गरेको राम्रो हो, गर्नुहोस्, हाम्रो भनाइ त्यही हो, एकदमै राम्रो छ, गर्नुहोस्, तर दुईजनालाई टाइम दिनु।
पसलवालाले घरवालाले दुईजनालाई, तर अहिले पनि हामीलाई टाइम दिएछ, उठाउनुहोस् भनेछ, नउठाए पनि मात्रै आउँछु भनेछ। त्यस्तो भन्न मिल्दैन, हाम्रो उठाइरहेछ।
जस्तो फुटपाथमा तपाईँहरूले जसरी पसल राखिराख्नु भएको छ होइन, उहाँहरूको चाहिँ रोजीरोटी नै चाहिँ हराउने काम पनि हुँदै पनि छ, उहाँलाई पनि केही राम्रो हुनुपर्छ पनि भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब रोजीरोटी भनेको त्यही त, अब व्यवस्था मिलाउँछ बिस्तारै। अब यस्तो फुटपाथमा राख्नु नि भएन, बार बार उनीहरू आएर लैजानु हटाउनु पनि नराम्रो हुन्छ नि, हो कि भन्नु न। तर धेरैजनाले बाटोमा आएछ, उनीहरूलाई पनि व्यवस्था त केही न केही गर्छ, सधैँभरि त यस्तो हुँदैन। अरूको यस्तो बस्न पनि भएन क्या फुटपाथमा सधैँभरि। हामीहरूको पसल भएर यस्तो राखेको नि त, हामीले कहाँ फुटपाथमा राख्छ।
जस्तो तपाईँ आफैले पसल उठाउँदै हुनुहुन्छ र पनि बालेनजीलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म पसल उठाउँदै उहाँलाई सपोर्ट गर्नुहुन्छ, त्यो राम्रै काम गर्नुभएछ, नराम्रो होइन। तर टाइम दिनु, टाइम न किन मान्छेको सामान नोक्सान हुन्छ। एक त रोजगार गयो, एक त सामान भयो भने भोलि पर्सि केही गरेर त खान सक्छ नि, बालबच्चा पढाउँछ नि केही गरेर, त्यही हो, अरू केही होइन।
के भन्न चाहनुहुन्छ बालेनजीलाई?
बालेनले त एकदमै राम्रो गर्नुपर्छ गर्नु, तर एकदमै व्यवस्थित तरिकाले गर्नु, आएर डराइ डोजर नलाइदिनु, नभत्काइदिनु, एकदमै राम्रोसँग गरिदिनु।
हस् त, धन्यवाद।
हस् त।
गाडीमा हालिसक्यो सामान?
हेर्नुहोस् न तपाईँहरूले आज
तपाईँ
यहाँ सुन्नुहोस् न, आज हामी तपाईँहरूसँग बैठक बसेर सामान नलाने सम्झाउन आएको होइन, हटाउँदैछ
हटाइदिनु भन्न आएको
सामान सबै गाडीमा राखिसक्यो।
छैन, उहाँलाई हटाउनु सुन्नु न, तपाईँहरू माथि हुनुहुन्थ्यो, म तल आएर हात जोडेर हटाउनु भने टेर्नुहुन्न।
गाडी सामान त्यत्रो छ, मान्छे
अहिले यत्रो मिडिया हुँदा त नटेर्नेले भोलि जिम्मा लिनुहुन्छ।
यत्रो सामान चाहिँ राख्नु मान्छे हुनु
सामान धेरै छैन, तपाईँहरूलाई अलिकति सचेत मात्रै गराएको।
ए बाबा यहाँ उठाउँदैछ त यार, उठाउनु न, तपाईँले के उठाउँदैछ नि त।
सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, तपाईँहरू क्लियर हुनुहोस्। सार्वजनिक ठाउँमा राखेको सामान उठ्छ, यहाँ कसैले दादागिरी नदेखाए हुन्छ।
होइन, यहाँ सुन्नुहोस् सर,
तपाईँ दादागिरी देखाउन आएको भने होइन हामीले।
हामी मिटिङबाट आएको थियौँ कि हामी मिटिङबाट त्यही सल्लाह हामीले यहाँ भन्न आएको हो कि
हो भने
मिटिङ गरेर सार्वजनिक ठाउँमा सामान राख्न पाइँदैन, क्लियर हुनु होला।
उहाँले अध्यक्ष बोलाएको हो नि।
कस्तो कुरा गिरिमिजन
हजुर होइन भने यहाँ सुन्नु, उनीहरू हटाउँदै छ नि राम्रोसित।
हो भने वडा चाहिँ अब भने त्यत्रो 2 घन्टासम्म मिटिङ बसेर आएको, आज सबै त फोकस गर्नुहोस् कि उठाउँदैछ, उठाएर त भोलि राख्न भन्दैछ उहाँहरूले, भोलि आउनुहोस् फेरि उठाएर राख्यो भने त उठाएर लगे भइहाल्छ नि।
होइन, भोलि आयो भने हामी आफैले उठाइदिन्छौँ नि।
तपाईँ चाहिँ मिटिङमा बसे भन्नुभयो, तपाईँ चाहिँ यो पशुपति विकास कोषको हो कि अथवा के हो?
म त मिटिङ बसेर आएको, म स्थानीय बासिन्दा हो।
तपाईँको स्थानीय बासिन्दा।
हजुर
यहाँ चाहिँ यो सार्वजनिक स्थानमा यो राख्न पाइँदैन भनेर योभन्दा पहिला थाहा थिएन?
होइन सर, यो त मन्दिर अगाडि छ, हामी पनि यहाँको राम्रो होस्, स्वच्छ सफा होस् भन्ने हाम्रो पनि चाहना हो। तर एक्कासी आएर यसो बैठकमा एउटा कुरा गर्ने, यहाँ अर्को कुरा गर्ने त भएन नि।
यो
उहाँहरूको उठाउने मान्छे छैन, दुईजना मान्छे त्यत्रो सामान त राख्न सक्दैन, एकैचोटि राख्न सक्दैन नि, त्यो कुरा बुझ्नु पर्यो नि।
काठमाडौँ महानगरले त जताकतै खाली गर्दैछ नि त, भिडियोहरूमा नि आइरहेको छ, त्यो चाहिँ देख्नु भएको।
ठिकै छ, राम्रो छ होइन। सार्वजनिक जग्गामा सार्वजनिक जग्गा ऊ गरेर जस्तै घरहरू तराहरू सार्वजनिक ठाउँमा बनाएको त हामीलाई पनि राम्रो लाग्दैन नि।
साइड लागौँ, साइड लागौँ, के को रमाइलो हेरेर टेन्सन भइरहेछ, रमाइलो हेरेर।
त्यो कुरा सबले अलिक बालेनजीले गर्नुभएको सब कुरा राम्रो भइसक्यो नि अहिले त, सबै मान्छे त्रासित छ, हो राम्रो काम गरेछ भने सबैले भनिरहेछ।
तपाईँलाई चाहिँ बालेनजीको चित्त नबुझेको कुरा के हो त महानगरको?
बालेनजीले चित्त कुरा उहाँले गरेको त ठिक छ, तर जो टाइम दिएछ, टाइम बमोजिम पनि यदि उहाँले गरेको कार्य चाहिँ जुन बालेनजी जस्तो 35 दिन टाइम दिनुभयो, त्यो अटेर गरेर पनि के गरेन भने उठाएको राम्रो हो खासमा।
अनि 24 घन्टे अल्टिमेटम पाउनु भएको छैन तपाईँहरूले?
यहाँ त के पनि पाएको छैन, यहाँ पाएको छैन।
पाउनु भएको छैन?
भर्खर वडामा यहाँ त भर्खर वडासँग बसेर छलफल गरेर आएको, सबलाई आज सम्झाउनु बुझाउनु भनेर मात्र आएको।
सूचना टाँसेर मात्र उठाउने भन्ने कुरा छ नि त। यो दादागिरी कसको हो त त्यसो भए?
दादागिरी कसले गर्यो, वडाले गर्यो हो कि यहाँको नगर प्रहरीले गर्यो हो? सबै यहाँ त हामीले सम्झाउनु बुझाउनु आएको हो नि होइन।
तपाईँ के भन्नुहुन्छ, दादागिरी हो कि यो?
मैले त आज टाइम दिनु, भोलिदेखि त राख्नु भन्ने मेरो चाहना हो
त्यसो भए यहाँ भोलिदेखि हामीले यो देख्न पाउँदैनौँ त, तपाईँहरूले यो यसको उ गर्नुहुन्छ?
होइन। राख्यो भने त फेरि उहाँ त महानगर प्रहरी आउँछ, उठाएर लान्छ होइन।
तपाईँको नि त जिम्मा हो नि त, एउटा युवाले यो पशुपति क्षेत्र स्वच्छ राख्ने त ठाउँ कुरा छँदैछ।
होइन, अर्को स्थानीय ठाउँ बनाइदिन पर्यो नि त। यो ठाउँ हटाएपछि अर्को ठाउँ त चाहियो नि त हामीलाई पनि, हामीलाई ठाउँ चाहियो नि त नि। यो ठाउँबाट हटाएपछि हामी
होइन यो ठाउँमा अब भोलि राख्यो भए त अहिले एक्कासी नउठाउनु भन्ने मेरो चाहना मात्र हो। यो मन्दिर अगाडि सफा होस् मेरो पनि चाहना हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुर, के भन्थ्यो त कुरा?
यो ठाउँबाट छोडेर गएपछि राख्ने चाहिँ कहाँ गएर पसल अनि? हो कि होइन? अर्को ठाउँ त दिन पर्यो नि त, व्यवस्थित किसिमले ठाउँ बनाइदिन पर्यो नि त।
व्यवस्थित किसिमले बस्न पर्यो भन्ने कुरा हो नि त।
हटाउँछ, हटाउने कहाँ हटाउने त? अब कसले खाना दिने कसले? हाम्रो त रोजीरोटी नै यही हो नि त, हो कि होइन? खाना कसले दिने अब? भयो अहिले त नतेर्छ माइक तेर्छ, किन तेर्छ?
तपाईँहरू त यो यहाँ बस्नुभन्दा पहिला तपाईँहरूले बुझ्न पर्ने हो नि त, यहाँ राख्न पाउने हो कि होइन, सार्वजनिक स्थल हो कि के हो?
कस्तो बुझ्न पर्ने होइन?
तपाईँहरूले यहाँ पसल राखेर हिँड्ने चाहिँ कहाँ?
यहाँ पसल राखेको 25 वर्ष भयो, 25 वर्ष भयो यहाँ पसल राखेको।
तपाईँले पसल राखेर हिँड्ने चाहिँ कहाँ? ठिक छ, योभन्दा पहिला त काठमाडौँ महानगर सफा हुँदैछ नि त अहिले, पशुपति क्षेत्र मात्र होइन नि त।
नभए आएर सूचना दिन पर्यो नि त ब्रदर, सूचनै नदिकन आएर डाइरेक्ट पसल उठाएर लगाएर त हुँदैन नि त।
अनि तपाईँ सूचना पाउनु भएको छैन?
कहिले दियो सूचना?
35 दिने सूचना दियो पाउनु भएन तपाईँले?
सूचना दिएको छैन, दिएको छैन, दिएको छैन,
काठमाडौँभरि यो सार्वजनिक स्थललाई यस्तो राख्न नपाइने भनेर तपाईँहरूले मिडियामा आइरहेको छ, हेर्नु भएको छैन अहिलेसम्म भिडियोहरू?
सूचना दिएको छैन, छैन, छैन। त्यो मिडियामा हेरेर भएन नि त, हामीलाई सूचना दिन पर्यो नि त।
सूचना त फोन गरेर आउँदैन नि त सूचना त।
कोषले दिन पर्यो नि त।
तपाईँको वडाध्यक्ष स्वयं आफै हटाउन भनेर खटिरहनु भएको छ नि त।
अनि आज यसरी आउँछौँ भनेर सूचना थिएन।
थिएन, भोलिबाट चाहिँ नराख्नु भन्ने सुनेको थियौँ मैले।
अनि अलिक अगाडि आएर तपाईँहरूलाई हटाउनु भन्दा पनि तपाईँहरूलाई वास्ता गर्नु भएन अरे
छैन छैन, हामी आज हाम्रो लाखबत्ती बाल्ने कार्यक्रम थियो, मन्दिरमा हामी गएको थियौँ, आउँदा आउँदा सबै गाडीमा हालिसक्नु भएछ।
तपाईँलाई यो कार्य चाहिँ कस्तो लाग्छ त? ठिक हो कि बेठिक हो?
ठिक हो, त्यो गरे ठिक हो, हामी खुसी पनि छौँ, तर यसरी जबरजस्ती चाहिँ गाडीमा लुटेर हाल्ने होइन नि त।
के यो लुटेकै हो त?
लुटेकै हो, हामीलाई हटा भने हामी हटाइहाल्छौँ।
भनेपछि
के को भयो नि?
गर्दाखेरि पनि नमानेपछिको
भोलि गर्नु भने त्यो कुरा भने आज सम्झाउनु मात्र आएको हामी। मिटिङमा के कुरा भएको? सामान उठाएर लाने भने चाचा, अनि सम्झाउनु अब सम्झाउनु पऱ्यो नि पहिला।
छैन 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 छैन। यसमा हामी त्यो हल्ला नगरौँ।
हल्ला नगरेर चुप लाएर बस्ने नि, जसलाई बोल्नु छ उसलाई चित्त बुझ्दै ऊ बोल्छ। त्यो कुरा
अलिक अगाडि इन्फर्म थिएन यहाँ हामी आउँदैछौँ भनेर,
थिएन, यहाँ के पनि थिएन। आज सम्झाउन मात्र भनेर आएको हामी यहाँ।
तर यहाँ त सामान पनि उठाइराख्नु भएको छ नि त।
यहाँ हाम्रो स्थानीय बासिन्दा सङ्घ संस्थालाई बोलाएर चाहिँ हामी यहाँ स्थानीय बासिन्दा सबै यहाँको सङ्घ संस्था वडा चाहिँ बोलाउनु भयो। आज चाहिँ हामी सबैलाई चाहिँ बैठक 2 घन्टा बसेर यहाँ चाहिँ सबलाई आज जानकारीदेखि दिने, आफ्नै टोल हो सबै भनेर सम्झाउने, दाजुभाइले सम्झाउने, भोलिदेखि उठाउने, आज भनेर नमाने चाहिँ भोलि उठाउने भन्ने कुरा भएको। तर आजै जबरजस्ती उठाएको भए त त्यो बैठक बसेको औचित्य के भयो?
अलिकति अगाडि आएर इन्फर्म गरेको त्यस पछाडि पनि टेर्नु भएन भन्नुहुन्छ त।
छैन छैन छैन, के पनि छैन। सँगै आएको भयो बैठक, हामी सङ्घ संस्थाहरू सबै आएको हो होइन। उहाँको पनि सामान तपाईँ एकैचोटि उठाउनु भने सबै कसरी बोकेर लाने? जम्मा हातमा दुईवटा हात हुन्छ, एकैचोटि कसरी लाने? उठाउँदै एकैचोटि उठाउनु डोजरले उठाउनु त सक्दैन होइन। अब उठाउँदैछ,
उठाइसक्यो त, अब के गर्नुहुन्छ?
उठाइसक्यो जिम्मा लिन्छ होला। अब भित्र कोही राखेको छ भने चाहिँ, कोही राखेको छ भने चाहिँ गाडीभित्र हामीले राखेर नि हामीले चित्त नबुझेर हामी त्यहाँ बसेको मान्छे यता आएर हामी रोक्न आएको हो।
तपाईँको पनि यहाँ पसल छ,
छैन मेरो, म स्थानीय बासिन्दा यहाँको हाम्रो पनि पशु क्षेत्र स्वच्छ सभा हुनुपर्छ भन्ने हाम्रो पनि चाहना हो। मन्दिर अगाडि फोहोर गर्नुहुन्न भने हाम्रो हो। तर बैठकमा एउटा कुरा, काम व्यवहार अर्को कुरा हुनु भएन मात्र भन्ने कुरा मेरो चाहना।
अभियान चाहिँ कस्तो छ?
हजुर, अभियान राम्रो हो, किनभने मन्दिर तपाईँ हेर्नुहोस्, मन्दिर भएको थियो पशुपतिनाथको बैठक, यो ऐतिहासिक पनि हो, पुरातात्विक पनि हो।
यो अभियान चाहिँ कस्तो लाग्यो?
यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ। बालेनजीले गरेको कार्य त अति राम्रो हो। यहाँ विकास कोषले गर्न सकेको थिएन, हिजो महानगरपालिकाले पनि गर्न सकेको थिएन, अहिले यो गरेको धेरै राम्रो हो। यहाँ चाहिँ स्वच्छ सभाहरूबाट हुनुपर्छ भन्ने पशु क्षेत्रमा चाहिँ मेरो पनि चाहना, यहाँको स्थानीय सबैको चाहना हो। धेरै राम्रो गर्नुभएको छ।
अहिले यहाँ धेरै आक्रोशित बनिराख्नु भएको छ नि त।
तर होइन त, होइन बैठकमा एउटा कुरा गर्ने अनि व्यवहारमा कुरा गर्ने रिस उठ्दैन। उठेर म आएको, म त्यहाँ बसिरहेको मान्छे मैले देखेर आएको हो। म चाहिँ
जस्तो तपाईँले यहाँ जनप्रतिनिधिसँग पनि कुरा गर्नुभयो, के भन्नुभयो त?
जनप्रतिनिधि राम्रोसँग कुरा गर्नु भएको छैन, खोइ अब कुरा गर्नु एकचोटि दिन भए त राम्रो हुन्थ्यो होइन। आज सम्झाउन आएको, सम्झाउन आउने भने सम्झाउनु भोलिदेखि मानेन भने त उठाएर लानुहोस् न, त्यो एउटा कुरा हो भन्ने मेरो चाहना मेरो चाहिँ।
भनेपछि यो हस्, धन्यवाद।
हस्, thank you.
होइन, अब के गर्नुपर्छ मेरो साहबसँग सल्लाह गरेर अगाडि बढ्छु, किनकि यो दुवै सरकारी निकाय भएको कारणले के छ नियममा, के छ, कसरी जाने, मैले जहाँसम्म बुझेको हो नक्सा पास नगरी त बनाउन नपाउने हो, तर अहिलेसम्म नक्सा पास गरेर बनाएको मैले जानकारी पाएको छैन। माथि एउटा भवन बनाउँदै गरेकोमा चाहिँ रोक्नलाई नक्सा पास गर्नलाई लेखेर पठाएको थिएँ, अब त्यो कुरा पनि उहाँहरूले टेर्नु भएको छैन। मेरो साहब उहाँको अब परिषदको सदस्य पनि हुनुहुन्छ, मेरो साहबसँग मैले अब त्यो विषयमा छलफल गर्नेछु। यो भित्र क्यान्टिन छ, त्यहाँ यो व्यापार दर्ता पनि भएको छैन वडा।
विकास कोषलाई त कानपा वडा नम्बर 8 को अन्तर्गत ल्याएर काम गराउनु तब मात्र बन्छ।
यो अभियान चाहिँ कस्तो लागिरहेको छ?
अभियान राम्रो, तर राम्रो भएर के गर्नु, छारो आँखामा छारो भयो। हाम्रो घर भत्काएर यत्रो बनाउन चाहिँ केही छैन। विकास कोषले जे गरौँ पनि पाइने यहाँ।
तपाईँको घर भत्काएर विकास कोषले यो भवन बना
मेरो घर भत्काएर यहाँ यस्तो बनाउँदैछ, हेर्नुहोस्।
किन? विकास कहिलेदेखि यस्तो बनायो?
2059 गएर कोषमा गएर सोध्नु जानुहोस्। 2059 सालमा गुरु योजना प्रयोग गर्ने विकास कोषलाई गएर सोध्नुहोस्।
त्यसो भए यहाँ विकास कोषको दादागिरी हो त तपाईँहरूलाई हटाएर यसरी राख्नलाई?
अब उनीहरूलाई सोध्नु, उनीहरूलाई पैसा चाहियो होला, मनी is everything. उनीहरूलाई विकास कोषलाई पशुपति पैसा भए केही छैन, सुनको जलेर लाग्दा त केही कसैले केही बनाउनु सक्दैन।
अनि तपाईँको लाल पूर्जामा लेखिएको जग्गा, तपाईँको लाल पूर्जामा भएको जग्गा उसले
59 सालमा हटाएको पशुपति क्षेत्रमा 119 घर। यो तपाईँलाई अहिले भर्खर तपाईँ कति वर्ष हुनुभयो?
जे होस् म जन्मिसके पछाडि आइछ।
सायद बालेन शाह कति वर्षको हुनुभयो अहिले? उहाँ गुच्चा खेल्ने बेला यो ठाउँमा हटायो होला, तर त्यो ठाउँमा अहिले दुरुपयोग भइरहेछ क्या। हाम्रो चित्त दुखाइ यो हो, हाम्रो घर हटाएर विकास कोषले जे गर्न पनि पाइने भइसकेको छ क्या। यो एउटा चाहिँ निक्यौलो हुनु पऱ्यो। विकास कोष भने के हो?
ल्याउन सक्नु पर्यो उसले। कि नेपालमा दुईवटा कानुन हुन्छ, महानगरको बालेन शाहले चाहिँ एउटा कानुन हाम्रो जनताको लागि, पशुपति क्षेत्र विकास कोषलाई अर्को कानुन त बनाउने होइन नि, दुईटालाई बराबर कानुन ल्याउनु पऱ्यो नि। त्यति हो मेरो।
यदि यो हटाइएन भने?
तपाईँले गएर सोध्न जानुहोस्, त्यो बालेनलाई कसरी हटाउनु पर्यो उहाँलाई सोध्न जानुहोस्, विकास कोषसँग सोध्नु, राज्यलाई सोध्न जानुहोस्। यो मेरो काम होइन नि, जनताले गर्ने काम होइन यो।
तर आज यहाँनिर अलिकति सूचना नदिई आएर चाहिँ गरियो।
होइन, सूचना यो चाहिँ गलत हो। अहिले सूचनै दिएर आएको उहाँ, हामी स्थानीय मान्छे, हामीले सबैले उहाँले यस्तो यस्तो गर उस्तो गर भनेर भन्दै आएको, तर यो विषय यो होइन नि, यसलाई सूचना दिनुपर्ने छैन नि। विकास कोषले सूचना दिनुपर्ने हो यसलाई होइन।
8 नम्बर वडा कार्यालयमा तपाईँको व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। 8 नम्बर वडा कार्यालयमा तपाईँको चाहिँ व्यवसाय दर्ता भएको प्रमाणपत्र चाहियो। तपाईँको रेस्टुरेन्टबाट होटलबाट निक्लिएको फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। तपाईँले तिरेको धनको व्यवस्थापन महानगरपालिकाले गर्छ। अनि भोलि तपाईँको चाहिँ पसल चाहिँ यहाँ छ भनेर सिफारिस हामीले दिन्छौँ। भोलि चोरी भयो कहीँ कतै केही भयो भने तपाईँले सिफारिस मागेर आउँदा हामीले दिन्छौँ। आगलागी भयो भने चाहिँ आगलागी सेवा हामीले दिन्छौँ, त्यसको सिफारिस हामीले दिन्छौँ, महानगरपालिकाले दिन्छ। अनि तपाईँहरूले चाहिँ यो व्यवसाय दर्ता गर्नु पर्दैन। व्यवसाय दर्ता नगरिकन चाहिँ यहाँ पसल त चलाउन पाइँदैन।
हामीले माथि कोषमा आएर भित्र थियो होइन, अनि सानो सानो बनाएर यहाँ चलाउनु
हुँदैन, हुँदैन। यसरी अब यो कसले भन्यो सिधको कुरो भएन। यसरी यो बिना दर्ता कुनै पनि पसल व्यवसाय सञ्चालन गर्न पाइँदैन। तपाईँको यहाँ अब यो पशुपति क्षेत्र कोषभित्र यस्तो खालको होटल मलाई लाग्छ पाइँदैन पनि होला। अब तपाईँको पशुपति क्षेत्रभित्रले दिया छ भने त्यो पनि ल्याउनुहोस्।
क्यान्टिन हो, स्टाफले खाने क्यान्टिन हो।
ठिक छ, तपाईँको चाहिँ पशुपतिले क्षेत्र विकासले दिएको छ भने त्यो पत्र पनि ल्याउनुहोस्, महानगरपालिकामा दर्ता छ भने त्यो पत्र पनि ल्याउनुहोस्। नभए भने अहिले तुरुन्त बन्द गर्नुहोस्, यो चलाउनु पाइँदैन। ल प्लिज बन्द गरिहाल्नुहोस्।
अङ्कल, हजुरलाई हजुर
पहिला माथि थियो, माथि स्टाफहरूले खाने गरेको थियो। अनि त्यहाँ तपाईँको पसल तपाईँको त्यहाँबाट हटाइदियो त्यो सामानहरू, पशुपतिको सामानहरू चाहिँ तपाईँको त्यहाँ राख्नलाई होटललाई होइन।
हजुर,
अनि गरेपछि अनि सरज्यूले मैले भर्खर सुरु गरेको थिएँ लगानी भन्दाखेरि सर म त ठाउँ भएन भन्दाखेरि ओडामा त लिएको छैन।
तपाईँले ओडाबाट अनुमति नलिएर लिएको छैन। तपाईँले त यो त सार्वजनिक ठाउँ हो फेरि।
अनि ठिक छ, अब ओडासँग लिनु पऱ्यो भने अनुमति लिएर गरौँला नि, के भयो होइन, नेटसँग ढङ्गले जाउँ।
अहिलेसम्म त इलिगल हुनुहुन्छ है।
इलिगलै छ ओडासँग सिफारिस
यो खम्बासम्म चाहिँ अधिकारै छ, किनभने होइन यो खम्बासम्म हामीले पैसा तिरेको छौँ, त्यही पनि
जलेको हो होइन पहिला, अनि यहाँ जस्ता नहाल्यो कि
हामीले कसलाई तिरेको छौँ?
भित्र राख्नु, उता गएर कुरा गर्नु न, अहिले राख्नु, पछि कुरा गर्नु।
ल भइहाल्यो, मैले त्यही पनि उठाउँदैछु भन्दैछु होइन।
कस्तो अहिले होइन सधैँलाई, कस्तो अहिले हटाउने भने त्यो सधैँलाई हो यो त।
सबै
अहिले हटाउने भनेको अझै सधैँलाई हो यो त, अहिलेलाई मात्र भनेको।
राख्नु त एकछिन होइन, एकछिन राख्नु त दिनुहोस् होला, राख्नु त दिनु होला नि। 5 मिनटको टाइम त दिनु सक्नुहुन्छ होला नि, 5 मिनटको टाइम त दिनु सक्नुहुन्छ होला नि।
अहिले हामी फर्काउन के हुन्छ होइन?
5 मिनट होइन 15 मिनट टाइम हुन्छ।
त्यो कसलाई हामी गरेर भन्छौँ।
यो सधैँभरिलाई फेरि आज मात्रै भन्नु होला। सधैँलाई हो, फेरि आजलाई मात्र भन्नु मक्का नभन्नु।
होइन,
हामी सधैँ एउटै गरिदिन्छौँ, हामीलाई कुनै उ छैन।
यस्तो किसिमको जो बाहिर आएको छ नि,
अनि यहाँबाट यहाँ राख्नलाई गाह्रो हुँदैन, एउटा ट्याक्क डाला राख्छ, त्यसले अप्ठ्यारो पर्छ। योबाट भित्र पसल राख्नु, यसबाट भित्र राख्नु, सबैलाई नै त्यही नियम भयो भने राम्रो हुन्छ।
आजलाई हो, फेरि भोलिबाट हामी सुत्दैन होइन, भोलिबाट हामी सामान उठाउँछौँ, सामान उठाउँछौँ,
मसँग
डोजर नै आउँछ,
हामी आफै आउँछौँ। बाहिर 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 यो पाएन, यो कसको, यो
हो यसरी चाहिँ भित्र
यस्तो धार छ यसमा, आमा अर्को मान्छे खोजेर
उहाँले उता फर्केर आउँदै यसै गरेर राख्नु चाहिँ, यसलाई बाहिर नल्याउनु है। आज त सबै यो कसको हो? यो पऱ्यो, यो कसको हो? अनि यो
यो पनि पढाएको छ तपाईँको यो दिदी, यो भएन, यसलाई सुध्राउनु। तपाईँको त छँदै छैन, यो के हो यो?
ठाउँै छैन हाम्रो त, भित्तामा छ हामी।
यो त पर्खालमा टर राखेको। यो ठ्याक्कै हामीले उतातिर उठायौँ नि, यो कसरी तपाईँहरूले चाहिँ उ गर्नु भएको छ?
अध्यक्ष खोइ यो अध्यक्ष
हामीलाई सुशीलजीले यहीँ बस्दै गर्नु, पछि व्यवस्था हुन्छ भन्नुभएको।
अध्यक्षलाई बोलाउँ त, अध्यक्षलाई यो
यो विकास कोषमा तपाईँले पैसा तिरिराख्नु भएको छ हो?
तिरेको छ।
लामो छ नि, सानो ऊ भएको भएर यो लामो गरेर दिएको उहाँहरूलाई।
टरै छैन नि त, टरा त छैन नि त, जस्तो यता यता टरा छ नि त।
यहाँ होइन, यो पर्खाल भएको भएर यो पर्खालमा नै जति ठाउँ छ त्यसमा गएर बस्या हो यो चाहिँ। अनि अन्त चाहिँ अलि भित्रसम्म भए भएर उहाँहरूलाई 4 फिटको हिसाबले गरेर बनायो।
सटर बनाइदियो।
यो चाहिँ पर्खालमा जान नपर्ने भए भएर यो अलि लामो गरेर बाटोभन्दा यता नआउने गरेर दिएको हो। यो चाहिँ
हजुर, मैले त यहाँ पिच छोएर राखेको छैन।
पिचभन्दा यता चाहिँ आउनु नदिने गरेर राखेको छ क्या यहाँ चाहिँ।
होइन, उताको हिसाबमा तपाईँको त अलिकति पढेको छ,
होइन, त्यो बढेको छ भने भित्र हाल्नु पऱ्यो होइन, पिचभन्दा बाहिर राख्नु पाउने गरेर।
त्यो अलिक यता यता गर्नुहोस् है, यता नगर्नुहोस्।
मैले भित्रै राखेको छु।
यो नम्बर भएको पसल हामीले पशुपति क्षेत्र विकास कोषसँग एग्रिमेन्टवाला पसलै हो।
हो दाइ।
हो, त्यस्तो के छैन, टहरा छैन।
अनि यसमा टरा रहन्छ र अलिक
अब यो यस्तै छ बिजोग, टहरा बनेको ठाउँमा सबैलाई पुगेको छैन, त्यो व्यवस्थापन गर्ने कुरा चलिरहेको छ।
ए ए ल, यो तपाईँको त अलिकति पढाएको छ है, यो यसलाई पठाउनु।
यो 15-20 दिन एक महिनामा यो मिल्छ, त्यो मिलाउँछ होइन।
यो सबै भोलिबाट भित्र बढी बढ्यो भने भित्रै ठाउँ नभएर ठाउँ त्यहाँबाट लाइन यो हो, अलिकति पछाडि जान्छ, यति मात्रै हो,
यो पढेको चाहिँ यो अगाडि आयो नि त, यो के हो त तपाईँको?
होइन, भोलि म सबै भित्रै बनाउँछु।
पुरै पछाडि जान्छ।
यो त अर्कै टरा छ त, यो के हो? यो घर त यसरी कसरी तान्ने यो?
यो पसल हो हजुरलाई, यता बाहिरको पसलहरू व्यापार हाम्रो विकास कोषले दिएको पसल हो।
अनि यो त त्यसले त्यहाँ यो चाहिँ पशुपति विकास कोषले त्यहाँ हो जस्तो लाग्दैन मलाई।
यो भोलि हामी
यो पशुपति विकास कोषले त्यहाँ नम्बरवाला पसल हो यो, तपाईँको खोइ नम्बर, खोइ
यो सबै भत्काउँछौँ भोलि। हो, 18 नम्बर यहाँ छ, यहाँ
नम्बर भयो
नम्बर
खै देखाउनुहोस् त।
18 नम्बर
अनि उहाँ 18 नम्बर भएर यहाँ राख्नु पाइन्छ त?
होइन नि त। अनि हाम्रो पनि त्यो बाटोको पसलले गर्दा एक थोपो व्यापार भएन, बाल 10-10 हजार तिर्नुपर्छ महिनाको।
अनि तपाईँ उता 18 नम्बर देखाएर यहाँ कहाँ राख्नु पाइयो त दिदी?
अब उतै सार्छौँ नि, अब सबैले यसो राखिराख्यो त्यही
हुँदैन हुँदैन, 18 नम्बर उता देखाएर यहाँ राख्नु पाइने, यो सारिहाल्नुहोस् त।
हस् सार्छु। अब
कस्तो
ल सारिहाल्नुहोस्,
म सार्छु, अहिले सार्दैछौँ, अब सार्छु
सजिलो कुरा गर्नुभयो कि तपाईँहरूले।
ल ल ल यो सारिहाल्नुहोस्।
नि म। हस् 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 हस्।
भोलि यहाँ देख्यो भने तपाईँको सामान सबै जान्छ है। यो
यो एउटै हो, त्यहाँ
तपाईँको 18 नम्बर कहाँ हो त्यहाँ लैजानुहोस्।
ल ल उतै सार्नुहोस्, यो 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 यहाँ राख्नु पाइँदैन है, यो अलिक धेरै आयो यो।
हस् हस् हस्।
अनि त्यो हटाउँछ, त्यो काट्ने नै कुरा है भाइ, प्लिज है, त्यो अन्यथा नलिदिनु।
अनि यो काटिदिन्छु,
हस्, यो चाहिँ भित्र हालिदिनु, यो चाहिँ आजै भित्र हालिदिनु दाइ।
भित्र हालिदिनुहोस् है।
यो पाली काट्ने काम चाहिँ भोलि आउँदाखेरि नदेखियोस् है।
यो टिनको पानी राख्नु होला।
यो सामान चाहिँ सबै भित्र हालिदिनु है। तपाईँहरूलाई पनि खुल्ला हुन्छ नि, ठाउँ जति भए पनि
यो घरको संरचनामा जे छ त्योभन्दा बाहेक यो जति छ नि यहाँदेखि तल
यो हुनु पर्यो, यो टाइपमा हुनु पर्यो।
यो ठिक छ।
यो ठिक छ,
यहाँ
भित्र राखेर बेच्नु पर्यो।
खुल्ला यो माथि
त्यही गरौँ। यो माथि सारिदिनु पर्यो, यो अनुसार ठिक छ।
माथि
उहाँहरू हटाउनुहुन्छ, उहाँहरू हटाउनुहुन्छ आज। ल यो माथि काट्नुहुन्छ, ल आउनुहोस् आउनुहोस्। र सबैलाई हामी आज अनुरोध मात्रै गरौँ। अब यो यताबाट जाउँ,
सबैजना अहिले व्यस्त छौँ क्या हामी। त्यही त उसले भन्यो,
यो हटाइदिनु पर्यो होइन, हटाउन भनिदिनु पर्यो।
फर्केर बुवा आएको छैन, तपाईँको हुन्छ भइसकेको सबै काम सिकेको छ भनिरहेको छ क्या मलाई।
हटाउनु चाहिँ पर्यो, यो भड्काउनु पर्यो क्या, माथिको पसल राखिदिनु होला, त्यति हो। यो हटाइदिनु होला, यो माथिको पाली राख्नु सुविधा छैन, त्यो तपाईँले उ गरेको छैन। अब अरू दर्ता सर्ता कुरा पछि गरौँला। त्यो भित्र राखिदिनु पर्यो दिदी, एकचोटि अनुरोध गर्न आएँ है दिदी, नरिसाइदिनु। यो तपाईँको हटाइदिनु न भाइ, यो के गर्नु भयो अब? यो हामीले जबरजस्ती उचाल्नु पर्ने, यो त यत्रो मान्छे आएको छ, किन आएको पनि त बुझ्नु पर्यो नि होइन। यत्रो अङ्कल आन्टी चिन्दैन नि, मिल्छ त त्यो भन्नुपर्ने, यो जबरजस्ती नै गर्नुपर्ने हो त। अनि तपाईँहरूलाई त हात जोडेर अनुरोध गर्दैछु, यो हटाइदिनुहोस्, भित्र राख्नुहोस्, पाली हटाउनु के ल्याएरै ठोक्नु पर्ने हो त? अनि तपाईँहरूलाई त अनुरोध गरिरहेको छु त यार, यो त निजी सम्पत्ति होइन नि, पशुपति त तपाईँहरूको मात्र होइन, सबैको बनाउनलाई त राम्रो बनाउनलाई सबैको मिहिनेत चाहिन्छ। तपाईँ त आफ्नो जस्तो गर्नु, यहाँ आउनुभयो, भोलि यहाँ आइपुग्नुहुन्छ, यो चाहिँ गर्नुभयो, यो सबै यो त हट्नै पर्छ, माथिको छत सबै हट्नुपर्छ।
यो माथिको छत सबै निकाल्नुहोस्। यो तपाईँहरूलाई पशुपतिले त्यो भित्र दिया हो कि बाहिर दिया हो?
संरचना जे बनाइदिएको छ त्यो मात्र हो।
तपाईँ भित्र
यो सबैले भित्र राखिदिनु होला अनुरोध त्यही है बाबु, यो भित्र राखिदिनुहोस्।
त्यहाँ त भित्रै छैन, ढोका।
होइन, यो त भित्र हाल्नु पऱ्यो नि, उहाँहरूको सामान त भित्र हाल्नु पऱ्यो, यो पेटीमा राख्नु पाएन बाबु, यो हटाउनु राखिन्छ होइन, राख्नु सुरु गरिहाल्नु पऱ्यो।
कति दिनको लागि हो यो?
यो तपाईँको होइन, यो हुँदै भएन, तपाईँले भित्र हालेन भने मैले गाडीमा हाल्नु पर्यो।
भएकोहरू चाहिँ भत्किन्छ।
नियम नभएको भत्किने भन्दा पनि सार्वजनिक हुनु पऱ्यो नि त, होइन? अनि सार्वजनिक मन्दिर मठ मन्दिरमा पसल राखेर बस्ने, त्यहाँ छाप्रो राखेर बस्नेहरूलाई त हटाउनै पऱ्यो नि। त्यो दायित्व त हाम्रो महानगरको भन्दा बढी त अझ पशुपति क्षेत्र विकास कोषको
तर यो पशुपति विकास कोषले पनि हेर्नुपर्ने कुरा होइन, यहाँ जति फोहोर भइरहेछ
हो, उहाँकै जिम्मेवारी हो। हामीलाई काम गर्नु उहाँहरूले के तपाईँहरू काम गर्नुहोस् भनेर छोड्नु पर्यो, किन भयो उहाँहरूले गर्नु पर्यो, दुईवटा मध्ये एउटा काम हो।
भनेको यहाँ भएको जति टहराहरू छ अलिक बढी नै बाहिरी सार्वजनिक ठाउँहरूमा पनि प्रयोग भयो।
यो टहराहरू बाहिर सार्वजनिक रूपमा भन्दा पनि यो टहरा त यहाँ पसल राख्नलाई नै दिएको हो, होइन?
तर त्यो क्यान्टिनहरू।
यो भन्दा अघि नै हामी जुन भुवनेश्वरी चोकको कुरा आयो, त्योभन्दा अगाडिको कुरा आयो, बाहिर निकालेको कुरा छ। त्यो बाहिर निकालेको कुराहरूलाई चाहिँ अव्यवस्थित भयो, त्यसलाई मिलाइदिनुहोस् भन्ने अनुरोध हो।
जस्तो तपाईँहरूले अघि नै यहाँ भनेको मान्नु भएन अनि हामी डोजर चलाउन बाध्य हुन्छ पनि भन्नुभयो।
डोजर चलाउन बाध्य हुन्छौँ भन्दा पनि त्यो सामान उठाउनु पर्ने हुन्छ नि। यो बाटोमा आयो भने त बाध्य हुनु परेन। पसलभित्र आयो भने पसलभित्र आयो भएकोलाई त कसैले उठाउँदैन नि, होइन?
घर उठेर यो पसल यहाँ आएको हो।
यसको कथा त मैले भनिसकेँ अघि न। यो के भन्छ, गुरुयोजना लागू गर्दै गर्दा व्यापार व्यवसाय पनि गयो, घर पनि गयो, मान्छेलाई चाहिँ खानपिनै गर्न नसक्ने अवस्था भयो भनेर तत्कालीन व्यापार गर्ने परिवारलाई दिएको हो कि त्यति बेलादेखि नै। त्यो जीविकोपार्जन गरोस् त्यो परिवारलाई, घर पनि छैन, व्यापार पनि छैन, कसरी खान्छ मान्छेले भनेर 59 सालमा पशुपतिको गेटसम्म घर थियो, यहाँ पसल हुनेहरूको।
एउटा रोचक प्रश्न, जस्तो वडा अध्यक्षहरू चाहिँ बाहिर ननिस्केको, फिल्डमा ननिस्केको देखिरहेछौँ हामीले होइन?
हजुर,
महानगरलाई वडा अध्यक्षको चाहिँ भित्री साथ चाहिँ भयो, बाहिरी साथ भएन भन्दै गर्दा तपाईँ चाहिँ फिल्डमै आउनुभयो नि त।
होइन, यो मैले कसलाई साथ दिने कसले नदिने भन्दा नि राम्रो काम गर्नलाई सबै जसले गर्दा पनि हुन्छ कि कसैको मुख ताकेर बस्नुपर्छ जस्तो लाग्दैन। यो पपुलर हुनको लागि गरे पनि होइन, यो व्यवस्थित होस् भन्ने मात्र अनुरोध हो।
तैपनि बालेनजीको सपोर्टमा वडा अध्यक्ष छैन भन्ने एउटा हल्ला थियो, त्यो चाहिँ अलिकति
यो हल्ला चाहिँ मिडियाले फैलाएको हुनसक्छ। बालेनले ल्याएको कुन चाहिँ प्रस्ताव अहिलेसम्म पास भएको छैन। सबै कुरा सर्वसम्मत पास हुने अनि बालेनलाई विरोध गर्यो भनेर भन्ने यो आरोप पनि त झुटो हुन सक्छ नि त, होइन त?
तैपनि वडा अध्यक्ष चुप छ भन्ने।
कुनै वडा अध्यक्षले होइन चुप छैन, उहाँले गरेको कामलाई समर्थन गरेकै छ त, उहाँले ल्याएको प्रस्ताव सबै पास गरेकै छ त। त्यो प्रस्तावलाई अस्वीकृत गरिदिएछ कुनै वडा अध्यक्षले?